एप्लाई गर्नु पर्यो, एप्लाई गर्नु पर्यो, एप्लाई गर्नु पर्यो। जर्मनी कसरी एप्लाई गर्ने ब्रो? जर्मनी कसरी एप्लाई गर्ने साथी हो? जर्मनी कसरी एप्लाई गर्ने? आइडिया चाहियो, आइडिया चाहियो। Don't worry, म केही इन्फर्मेसनहरू भन्छु है कसरी एप्लाई गर्ने होइन। Every story has a beginning होइन। मेरो पनि केही स्टोरी थियो, 2 इयर्स एगो मैले नै एप्लाई गरेको थिएँ होइन। त्यसैको आइडिया अनुसार चाहिँ म केही इन्फर्मेसनहरू यो भिडियोमा दिन चाहन्छु होइन। के थियो त अब 2 इयर्स एगो मैले या अब के छ भन्दाखेरि सुरुमा चाहिँ ल्याङ्ग्वेज, अब तपाईँले ल्याङ्ग्वेजहरू सक्नुभयो भनेपछि अब एप्लाई गर्न थाल्नुभयो भनेपछि नेक्स्ट स्टेपमा पुग्नुभयो होइन। कङ्ग्रेचुलेसन होइन, अर्को स्टेपमा पुग्नु भएको छ। अब ल्याङ्ग्वेजमा नि के हुन्छ भन्दाखेरि B1 सकेर एप्लाई गर्छु भन्यो भने ठिकै छ होइन, तर B2 पनि जोइन गर्नु के त्यतिखेर, अथवा B2 सकेर एप्लाई गर्छु भने एकदम बेस्ट हुन्छ होइन। किनकि हामीले नेपालमा के गरेर हुन्छ, प्लस टू 11 12मा 11 र 12मा चाहिँ हामीले इङ्ग्लिस मिडियममा अथवा इङ्ग्लिसमा अथवा नेपालीमा पढेको हुन्छ हो। त्यो कुरो चाहिँ यहाँ हामी आएर स्टुडेन्ट कलेजमा ब्याचलर एप्लाई गर्दा सुरुमा स्टुडेन्ट कलेजमा एप्लाई गर्नुपर्छ होइन। त्यो स्टुडेन्ट कलेजमा पढ्दाखेरि यहीँको ल्याङ्ग्वेजमा पढ्नुपर्छ अनि ब्याचलरमा नि यहीँको ल्याङ्ग्वेजमा पढ्नुपर्छ। अनि के चाहियो इम्पोर्टेन्ट के भयो? Language, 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 language. या त्यही भएर पर्फेक्ट गराउनु ल्याङ्ग्वेज होइन। त्यो लेभल भन्दा पनि B2 level C1 level भन्दा नि पर्फेक्ट गराउनु ल्याङ्ग्वेज, पर्फेक्ट गराउनु खोज्नु होइन, एकदम राम्रोसँग पढ्नु होइन स्टडीलाई होइन। यहाँ आएर जर्मनी पढ्न छ भनेपछि ल्याङ्ग्वेज चाहिँ गराउनै छ कि गराउनै छ। मेरो पनि विकनेस थियो ल्याङ्ग्वेजमा, धेरै विकनेस थियो, त्यही भएर म भन्दैछु अब आउने हुन्छ नि ल्याङ्ग्वेजमा विकनेस नराख्नु। यहाँ त्यो आएर एक्साइटमेन्टमा जर्मनी जाने यो वा हो छैन, ल्याङ्ग्वेज गराउनु आउनु पढ्नलाई एकदम राम्रो छ। त्यसपछि होइन अरू कुरो त भने त पछि मिल्छ होइन, के के हुन्छ। सुरुमा त अब बेस नै ल्याङ्ग्वेज गराएर यहाँ आएर बोल्दा पनि हुन्छ नि, राम्रोसँग बोल्न मिल्छ होइन। सो मैले भन्न खोजेको चाहिँ एप्लाई गर्ने टाइम आयो होइन, त्यति बेरसम्म चाहिँ ल्याङ्ग्वेजलाई राम्रोसँग फोकस गर्नु। सो अब एप्लाई गर्दा चाहिँ अब सुरुमा चाहिँ स्टुडेन्ट कलेजमा ब्याचलरको लागि हो भने स्टुडेन्ट कलेजमा पढ्या हुन्छ होइन। तर एप्लाई चाहिँ के हुन्छ अब जस्तो कि म अहिले पढेको छु नोर्डहाउजेनबाट स्टुडेन्ट कलेज सकेँ होइन। अब अनि त्यहाँ चाहिँ अब एनामा युनिभर्सिटी एप्लाई गरेको थिएँ, त्यो अर्को युनिभर्सिटी एप्लाई गरेँ नि, तर त्यो के हुन्छ थुरिङ्गेनभित्र रहेको हुन्छ, त्यहाँ एप्लाई गरेको थिएँ। अब निडरजाक्सनमा गर्दाखेरि ओस्नाब्रुक हुन्छ, हानोभर केही होक्सुलो हुन्छ, अनि अरू अरू पनि छ होला। अब त्यहाँबाट चाहिँ एउटा मात्रै हुन्छ स्टुडेन्ट कलेज, हानोभरकै एउटा स्टुडेन्ट कलेज। अब बर्लिनको स्टेटमा हेर्दाखेरि टियु बर्लिन छ, एफई बर्लिन छ होइन, त्यो युनिभर्सिटीहरू छ, त्यहाँबाट चाहिँ एउटा बर्लिनको एउटा स्टुडेन्ट कलेजमा गएको हुन्छ। अब म्युनिकको नि त्यस्तै छ, एलयुएमटी टेक्निसियन युनिभर्सिटी म्युनिक होइन, त्यहाँबाट चाहिँ अफर लेटर आएको हुन्छ, तर पढ्ने एउटा हुन्छ स्टुडेन्ट कलेज त्यहाँ यो बायनभरि होइन। त्यसरी चाहिँ स्टेट अनुसार छुट्याएको हुन्छ। एप्लाई गर्दा पनि त्यसरी नै छुट्याउनु होला होइन। अब एप्लाई कसरी गर्ने त्यो म भन्छु, कसरी गर्ने, कसरी गर्ने। साउन्ड लो गरौँ न हो, कति हाई गराएको साउन्ड लो। या नेक्स्ट स्टेप कस्तो फालिदिएको, यस्तो फालिदिइरहेको छ। हामी के कुरा गर्दै थियौँ, एप्लाई गर्ने होइन। एप्लाई गर्दा चाहिँ अब ल्याङ्ग्वेज सकेपछि एप्लाई गर्दा अब डकुमेन्टै हो होइन आफूलाई चाहिने। अब डकुमेन्टहरू रेडी पार्नु पऱ्यो होइन। अब सुरुमा चाहिने भने आफूले कुन लेभलमा कुन कुन सकियो, स्कुल कुन वर्ष सकियो त हुन्छ नि, कलेज कुन वर्ष सकियो, तपाईँको यो B1 B2 कहिले सकियो, त्यो वाला सिबीवाला फर्म एउटा रेडी पार्नु होइन। अनि त्यो चाहिँ स्क्यान अथवा या स्क्यान गर्नु होइन, स्क्यान गरेर राख्नु PDF फर्ममा। अनि त्यसपछि आयो पासपोर्टको कपी, त्यसलाई नि स्क्यान गर्नु, PDF फर्ममा गराउनु। अनि त्यसपछि तपाईँको प्लस टूको त्यो हुन्छ नि, प्लस टूको सर्टिफिकेट, त्यसलाई स्क्यान गर्नु, PDF फर्ममा राख्नु। अनि त्यसपछि स्कुलको सर्टिफिकेट, यो डकुमेन्टहरू चाहिँ भएपछि त्यसपछि चाहिँ अब एउटा लिङ्क दिन्छु, स्टुडेन्ट कलेज फुङ डे ए भन्ने छ, मैले यहाँ राखिदिन्छु।
त्यसभित्र गएपछि चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ यो भित्र जाने बित्तिकै चाहिँ यतापट्टि चाहिँ स्टुडेन्ट कलेजहरू सर देखाएको हुन्छ कि, अनि यतापट्टि चाहिँ वेबसाइटहरू सर देखाएको हुन्छ। अनि के सजिलो छ भन्दाखेरि स्टुडेन्ट कलेज कुन कुन स्टेटमा छ भनेर सजिलो भयो एक होइन। अब एउटा स्टेटको चाहिँ एउटा स्टुडेन्ट कलेज एप्लाई गर्दा चाहिँ एकदम राम्रो होइन, एउटा युनिभर्सिटी। अनि वेबसाइटभित्र जानुभयो भने चाहिँ धेरै डिटेलहरू छ कि, त्यो आफूले हेर्नु पनि पर्छ कि त्यो कुन युनिभर्सिटी एप्लाई गरेको त्यो बारे इन्फर्मेसन चाहियो नि त। अनि त्यो वेबसाइटहरू सबै दिएको हुन्छ, इमेल एड्रेस अनुसार। अनि त्यहाँभित्र जानुभयो भने चाहिँ अब ल्याङ्ग्वेज रिक्वायरमेन्ट दिएको हुन्छ होइन, कुन कुन स्टुडेन्ट कलेजमा चाहिँ कुन ल्याङ्ग्वेजले चाहिँ अफर लेटर आउन सक्छ त होइन। अब जस्तो कि सबैमा B1ले आउँदैन, त्यही भएर B2 गर्नु भने होइन। अब B2 चाहिनेहरू चाहिँ के के छ त, अब हाम्बोर्ग छ होइन, बायनको छ होइन, म्युनिकहरूको अनि बर्लिनको, यिनीहरूमा B2 चाहिन्छ। B1ले आउँदैन होला सायद, आउँदैन। अनि B1 आउने पनि छ होइन, B1 आउनु पनि छ, B1 दिए B1 language दिएर अफर लेटर आउनेवाला पनि छ होइन। तर B2 language यो चाहिँ ल्याङ्ग्वेज रिक्वायरमेन्ट, यो डिटेलहरू त्यो वेबसाइटभित्र देखिन्छ। अरू के हुन्छ भन्दाखेरि अरू डेडलाइन हुन्छ, समर सेमेस्टरको कुन टाइममा कुन डेडलाइनभित्र एप्लाई गर्नुपर्छ होइन। विन्टर सेमेस्टरको दुईवटा सेमेस्टर हुन्छ, समर विन्टर, त्यो डेडलाइन दिएको हुन्छ। अनि अर्को अब अफनामा तपाईँले यहाँ आएपछि अफनामा त्यो प्रुफिङ दिनुपर्छ नि इन्ट्रान्स इक्जाम हो, त्यसको स्याम्पल क्वेसन पनि हुन्छ होइन। त्यो चाहिँ प्रिपेरेसन गरेर आउँदा धेरै राम्रो, किनकि यहाँ आएपछि दियो आयो, आउनु बित्तिकै ठ्याक्क स्टुडेन्ट कलेजभित्र छिरो, इक्जाम सकियो, आफ्नो मन लागेको पढ्यो हुन्छ नि, ठ्याक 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 गर्न पाउँदा धेरै रमाइलो हुन्छ नि। आयो, आउनु बित्तिकै ल राम्रो भएन, अब ठिक छ, त्यो प्रयास चाहिँ हुन्छ होइन। जे होस् प्रिपेरेसन गरेर आउँदा धेरै राम्रो होइन। जस्तो कि अब इन्ट्रान्स दिँदा नि अब यहाँ डोइच र म्याथमा हुन्छ नि, डोइच र म्याथमा दिएको हुन्छ। अब कुनै कुनै मेडिकलको लागि चाहिँ अब बायो पनि हुन्छ होइन। अब जस्तो कि माइन्समा बायोमा के हुन्छ, हालेमा त फिजिक्स पनि हुन्छ, बायो पनि हुन्छ, केमिस्ट्री पनि हुन्छ, अनि डोइच पनि हुन्छ होइन। या त्यो भने सबै स्टुडेन्ट कलेजको अनुसार फरक फरक हुन्छ होइन रिक्वायरमेन्ट। त्यही भएर स्टुडेन्ट कलेजभित्र गएर हेर्दा धेरै राम्रो। अनि तपाईँको आफ्नो प्रब्लम छ नि, अब यस्तो ग्याप छ, यो जिपिए छ, यो छ भन्दा त्यो आफूलाई थाहा हुन्छ नि आफ्नो प्रब्लम। त्यो चाहिँ सर र आफ्नो त्यो हुन्छ नि कुन स्टुडेन्ट कलेजमा एप्लाई गर्ने त्यो इमेल एड्रेसमा टाइप गऱ्यो भने हजुरको रिप्लाई चाहिँ विथिन 1 विक अथवा 2 विकभित्र चाहिँ आएको हुन्छ। त्यही भएर राम्रोसँग आफ्नो हुन्छ नि कसरी एप्लाई गर्ने के गर्ने भन्दाखेरि आफूले के प्रब्लम छ भने जिमेल गर्दा नि हुन्छ। या अनि यो सबै डकुमेन्टहरू अब रेडी भयो होइन, आफ्नो चारवटा डकुमेन्ट भने होइन मैले, पासपोर्टको कपी, अनि त्यसपछि आफ्नो सर्टिफिकेट, ल्याङ्ग्वेज सर्टिफिकेट, अनि स्कुलको सर्टिफिकेट र प्लस टूको सर्टिफिकेट। अरू केही चाहिन्छ त छुट्यो भने म भन्छु है। यो रेडी भयो होइन, रेडी भएपछि अब एप्लाई गर्नु पऱ्यो। एप्लाई गर्ने दुई तरिका हुन्छ, एउटा डाइरेक्ट हुन्छ, एउटा इन्डाइरेक्ट हुन्छ होइन। डाइरेक्ट भने एप्लाई गरिहाल्ने हो भने डाइरेक्ट, इन्डाइरेक्ट भनेर बिचमा बसेको हुन्छ, यसलाई चाहिँ उनी एसिस्ट भन्छ होइन। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले यसको बारेमा भन्छ है त, सुरुमा उनी एसिस्टको बारेमा भन्छु। यो मान्छेलाई अब यस्तै फेरि यसरी हटाइदिउँ है, उनी एसिस्ट ल कस्तो स्लाइड गरिदिएको कि कुर्सी स्लाइड भएछ कि क्या, म्युजिक पनि लाउड भयो कि क्या, म्युजिक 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 ठिक्क ठाउँमै। एनिवे ल, उनी एसिस्टको बारेमा भन्दै थिएँ होइन। उनी एसिस्ट भनेको चाहिँ सबै अनलाइन हो होइन, अनलाइन पोर्टलमा हुन्छ कि सबै डकुमेन्टहरू हुन्छ नि। अहिले मैले पिडिएफ भनेको थिएँ नि, यो फेरि उनी एसिस्टको लागि हो, यो डाइरेक्टको लागि होइन। सबै के हुन्छ अनलाइन हुन्छ कि। यो उनी एसिस्ट भनेको चाहिँ एउटा बिचको हो कि युनिभर्सिटी र हामी बिचको हुन्छ नि। जस्तो कि हामीले डकुमेन्टहरू पठाएको हुन्छ, त्यो डकुमेन्टहरू तिनीहरूले चेक गर्छ, चेक गरेर हाम्रो मार्क्स पनि चेक गरेर हुन्छ, बिपिडी भनेको हुन्छ होइन, जुन हाम्रो प्लस टूको मार्क्स हुन्छ नि त्यो मार्क्सलाई चाहिँ यिनीहरूले हेर्छ होइन, अनि ठिक छ भनेर एउटा नोट दिन्छ होइन। अनि त्यसपछि हामी अब जस्तो कि म्यानेजमेन्ट छ भने यो कोर्सको लागि भे कोर्स गे कोर्स अथवा त्यो कोर्स भने आउँदैन, सरी, यो म्याथमेटिसियन, यो टेक्निसियन त्यसरी भनेर छुट्याइदिया हुन्छ यिनीहरूले।
त्यो वाला फिल्डमा चाहिँ जान पाउँछ भनेर छुट्याइदिया हुन्छ यिनीहरूले, अनि नोट दिएको हुन्छ होइन। अनि त्यसपछि यिनीहरूले फरवर्ड गरेको हुन्छ युनिभर्सिटीमा, अनि उनी एसिस्ट युनिभर्सिटीबाट हामीलाई लेटर आउँछ, पछि इमेल आउँछ। अब यो उनी एसिस्टमा चाहिँ कसरी एप्लाई गर्ने भन्दाखेरि सुरुमा हामीले एकाउन्ट गराउनु पऱ्यो, उनी एसिस्टको एकाउन्ट गरायो, त्यसपछि फर्म आएको हुन्छ, फर्म सिम्पल यो आफ्नो डिटेल पर्सनल डिटेलहरू सबै भर्यो होइन। अनि त्यसपछि पे गर्यो, पे गरेर हेरा हुन्छ होइन। अब यसलाई अझै राम्ररी एक्सप्लेन गर्दा चाहिँ मैले एउटा कुनैमा एप्लाई गरेर होइन देखाउँदा, सपोज म ल्यापटपमा एप्लाई गरेर तपाईँलाई देखाउँदा चाहिँ सजिलो होला है। Let's do it, यो म गर्छु है त। न्यू क्रिएट एकाउन्ट टाइप गरेँ है मैले, उनी एसिस्ट न्यू क्रिएट एकाउन्टमा टाइप गरेर चाहिँ my uni assist पुङ्क्टे ए र यो भिडियो चाहिँ 10 मिनटभन्दा बढी हुने भयो, त्यही भएर मैले यो भिडियोलाई चाहिँ दुई भागमा चाहिँ विभाजन गरेको छु। सेकेन्ड एपिसोडमा चाहिँ थप भिडियोहरू हेर्नुहोला, अनि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, धेरै सपोर्ट हुन्छ। अनि यति बेरसम्म चाहिँ यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।